स्वागत छ दर्शकवृन्दहरू यहाँहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानल सेयर सेवामा। आज हामी तपाईंहरुलाई डिविडेन्ड अथवा नेपालीमा भन्दा लाभांश भनेको के हो यसका बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईंहरुलाई हामीले के कुरा अनुरोध गर्न चाहन्छौँ भने हाम्रो यस युट्युब च्यानलमा सब्स्क्राइब, सेयर, लाइक गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। त आउनुहोस् आजको हाम्रो यस भिडियो सुरु गरौँ। हामीले कुनै पनि कम्पनीको सेयरमा गरिएको लगानीबाट दुई किसिमले आम्दानी गर्न सक्छौँ। एउटा हो सस्तोमा सेयर खरिद गर्ने अनि महँगोमा बेच्ने, र यसरी गरिने पुँजीगत लाभ भनिन्छ। त्यस्तै अर्को हो कम्पनीले वार्षिक प्रदान गर्ने लाभांश, जसलाई हामी डिविडेन्ड भन्छौँ। अब के हो त पुँजीगत लाभ? हामीले एउटा कुनै पनि कम्पनी एउटा मूल्यमा किनेर त्यसको केही महिना, हप्ता अथवा केही 6-7 महिनामा केही महँगोमा बेचेर हामीले लिन सकिने लाभलाई हामीले के भनिन्छ? पुँजीगत लाभ भनिन्छ। हामीले लगानीको रणनीति अपनाउँदा मूलत दुई किसिमको बनाउन सकिन्छ। एउटा हो छोटो समयमा हुने मूल्यगत अन्तरका आधारमा किनबेच गरेर अपनाइने रणनीति, जसलाई हामी कारोबारी अथवा ट्रेडिङ भन्छौँ। त्यस्तै अर्को हो लामो समय होल्ड गरेर अपनाइने रणनीति, जसलाई हामी इन्भेस्टिङ अथवा कम्पनीले दिने प्रतिफललाई प्रमुख मानेर अपनाइने रणनीति। पुँजीगत लाभ लिन मन पराउने ट्रेडरहरूले डिभिडेन्डलाई खासै वास्ता गर्दैनन्। उनीहरूलाई छोटो समयमा मूल्यगत अन्तरमा हुने नाफामा खेल्न मनपर्छ। अब के हो त लाभांश? लामो समय सेयर होल्ड गरेर सम्पत्ति बढाउने उद्देश्य भएका लगानीकर्ताहरूले छोटो समयमा हुने पुँजीगत लाभभन्दा कम्पनीले वार्षिक दिने प्रतिफललाई प्रमुख मानेर लगानी गर्छन्। कम्पनीले नगद लाभांश र सेयर लाभांश गरी दुई प्रकारले लाभांश दिन्छ। नगद लाभांश अथवा क्यास डिविडेन्ड भनेको कम्पनीले सेयरधनीलाई लाभांशको रूपमा नगद वितरण गर्छ सिधै सेयरधनीको खातामा, र यसमा 5% ट्याक्स कटाएको हुन्छ। नगद लाभांश फेस भ्यालु, पार भ्यालु पनि भन्छ र नेपालीमा भन्दा अङ्कित मूल्यका आधारमा वितरण हुन्छ। उदाहरणका लागि एउटा कम्पनीले 20% नगद लाभांश घोषणा गर्यो। उक्त कम्पनीको पार भ्यालु, फेस भ्यालु अथवा अङ्कित मूल्य रु 100 छ भने एकजना व्यक्ति जोसँग उक्त कम्पनीको 200 किता सेयर छ भने उसले कति चाहिँ नगद लाभांश पाउँछ हिसाब गरौँ। उसले 200 किता छ उसँग 200 इन्टु अङ्कित मूल्य 100 छ त्यसको 20% गर्दा उसले 4000 नगद पाउँछ र त्यसमा 5% ट्याक्स कटाउनुपर्छ। यो त भयो नगद लाभांशको उदाहरण। अब बोनस लाभांश अथवा जसमा हामी सेयर पाउँछौँ त्यसको गणना कसरी गर्ने एकचोटि त्यो पनि हेरौँ। उदाहरणको लागि कुनै पनि कम्पनीको 20% बोनस सेयर जारी गर्यो भने एकजना व्यक्ति जोसँग उक्त कम्पनीको 200 किता सेयर छ भने उसले कति चाहिँ बोनस सेयर पाउँछ त हिसाब गरौँ। 200 को 20%ले हुनाले 40 किता उसले थप सेयर पाउँछ र उसको पहिला थियो 200 किता, पछि आयो 40 किताले गर्दा उसको टोटल किता हुन जान्छ 240 किता हुन जान्छ। लाभांश बापत सेयर धनीले कम्पनीलाई कुनै पनि पैसा तिर्नु पर्दैन। त्यसकारण हामीलाई बोनस सेयर धेरै जारी गर्ने कम्पनीको सेयरमा हामीले लगानी गऱ्यौँ भने फाइदा हुने देखिन्छ। क्यास लाभांश हामीले पाइन्छ तर क्यास खर्च भइहाल्छ, सकिजान्छ। तर तपाईँले राम्रो बोनस दिने कम्पनी, बोनस सेयर दिने कम्पनीमा लगानी गर्नुभयो भने त्यो बोनस वार्षिक रूपमा उक्त कम्पनीको सेयर चाहिँ बढ्दै जान्छ, तपाईँको सम्पत्ति बढ्दै जान्छ। त्यसकारण हामीले डिभिडेन्ड हिस्ट्री हेरेर चाहिँ कम्पनी हामीले राम्रो राम्रो चुज गरेर हामीले सेयरमा लगानी गर्नुपर्ने हुन्छ। अब आउनुहोस् कस्ता कम्पनीले नगद लाभांश घोषणा गर्छन् र कस्ता कम्पनीले बोनस लाभांश घोषणा गर्छन् त्यो बारे हामी जानकारी लियौँ। नगद लाभांश दिने कम्पनीहरूमा पुँजी बढाउन आवश्यक नभएका ठुला कम्पनीहरू जसमा पर्याप्त तरलता छ त्यस्ता कम्पनीहरूले नगद लाभांश घोषणा गर्छन्। र अर्को हुन्छ विदेशी लगानी भएका कम्पनीहरूले पनि नगद लाभांश घोषणा गर्छन्, किनकि उनीहरूमा सेयर होल्डरहरू विदेशीहरू हुन्छन् र उनीहरूले यता कम्पनीको चाहिँ नाफा चाहिँ उता क्यासमा लैजान चाहन्छन्। त्यसै गरी सरकारी कम्पनीहरूले पनि नगद लाभांश घोषणा गर्छन्, जस्तै हामी एनटिसी देख्न सक्छौँ। एनटिसीले पनि यता नगदको रूपमा लगेर राजस्व वृद्धि गर्न चाहन्छ सरकारले, त्यही भएको भएर सरकारी कम्पनीहरूले पनि नगद लाभांश घोषणा गर्छन्। र अर्को हुन्छ नयाँ कम्पनीहरूले पनि नगद लाभांश घोषणा गर्दछन्। भने कस्ता कम्पनीले बोनस सेयर दिन्छन् त?
यस्ता कम्पनीहरू जसले प्रशस्त नाफा कमाएका छन् र प्रशस्त लगानीको अवसर छ, त्यस्ता कम्पनीहरूले बोनस घोषणा गर्छन्। र अर्को हुन्छ अनिवार्य रूपमा पुँजी वृद्धि गर्नुपर्ने कम्पनीहरूले पनि राम्रो बोनस घोषणा गर्छन्। अर्को हुन्छ प्रशस्त नाफा कमाएका तर तरलता नभएका कम्पनीहरू, यस्ता कम्पनीहरूले पनि बोनस सेयर घोषणा गर्ने अधिक सम्भावना हुन्छ। अब हामी हेरौँ नेपालको इतिहासमा, सेयर बजारको इतिहासमा सबैभन्दा बढी लाभांश दिने कम्पनीहरू कुन कुन छन् त? टप 10 कम्पनीहरू मैले यहाँ फिल्टर गरेर तपाईँहरूलाई ल्याएको छु। एक नम्बरमा छ युनिलिभर नेपाल, त्यस्तै दुई नम्बरमा नेपाल टेलिकम, त्यस्तै नोबेल ब्याङ्क र नेपाल लाइफ इन्सुरेन्स, छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, निर्धन उत्थान लघुवित्त, हिमालयन डिस्टिलरी लिमिटेड, स्वावलम्बन लघुवित्त, डिप्रोक्स लघुवित्त र बटलर्स नेपाल तराई। यी 10वटा कम्पनीहरूले तपाईँले हिस्ट्री हेर्नुभयो भने यिनीहरूले राम्रो चाहिँ लाभांश वितरण गरेका छन्। हस् त दर्शकबिन्दुहरू, कस्तो लाग्यो यहाँहरूलाई यस भिडियो? आज हामी तपाईँहरूलाई लाभांशको बारेमा जानकारी दियौँ, डिभिडेन्ड जुन दुई किसिमका हुन्छन्। तपाईँलाई यो भिडियो मन पर्यो होला, मन परेछ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सनु होला। आगामी दिनहरूमा यस्ता यस्तै भिडियो लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।